यो सुकुम्बासी बस्तीमा काठमाडौँ महानगर लगायत भक्तपुरमा रहेका सुकुम्बासी बस्तीमा जसरी डोजर चल्यो त्यसपछि व्यवस्थापनको जिम्मेवारी सहरी विकास मन्त्रालयले लिएको छ। यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिले?
अहिले हामीले चाहिँ हाम्रो उसमा सम्पर्कमा आएका त्यो खाली गरेको बस्तीबाट 1162 घर धुरी होइन।
हजुर
अनि त्यसमध्ये चाहिँ अब बस्ने ठाउँ छैन भनेर भन्नेहरूको सङ्ख्या चाहिँ 628 छ।
हजुर।
त्यसमध्ये चाहिँ होटेलमा 481 जनालाई राखिएको छ गङ्गोबुसाईको विभिन्न होटेलमा। अनि राधा स्वामी भन्ने मानव सेवा उसमा चाहिँ 147 राखेको छ। अब अरू चाहिँ आफ्नो आफन्तका अथवा आफै म्यानेज गर्नुभएको छ भनौँ न, बाँकी चाहिँ
यो होटल र राधा स्वामी दुई ठाउँमा राखियो। होटल कतिवटा होटलमा राख्नुभएको छ अहिले?
होइन। त्यो सङ्ख्या चाहिँ मलाई ठ्याक्कै एउटा भन्ने थाहा छैन। त्यहाँको बालाजुको डिसी साहबले समन्वय गर्नुभएको छ। कतिवटा होटलमा के के भन्ने चाहिँ मलाई ठ्याक्कै अहिले थाहा छैन त्यो सङ्ख्या।
यो सुकुम्बासी त्यहाँ जति राख्नु भएको छ यो 628 जनालाई यो अहिले व्यवस्थापन गर्नलाई।
हजुर, होइन, 481 जना चाहिँ होटलमा, 147 जना चाहिँ त्यो राधा स्वामीमा।
हजुर, राधा स्वामी। यो कुनै समस्याहरू अहिले
हजुर, अनि राधा स्वामीमा बस्नेहरूलाई खानपिनको व्यवस्था महानगरपालिकाले गरेको छ। होटेलमा
नगरपालिकाले हिजोबाट त्यहाँ चाहिँ खाना छोडेछ, खाना दिन छोडेर त्यही राधा स्वामीलाई चाहिँ जिम्मेवारी दिएको रहेछ। यो चाहिँ मैले तपाईँलाई जानकारी बनाइहालेँ।
ए हो र, ए हजुर हजुर, त्यो
हजुर, यो कुनै समस्याहरू देखिएको छ अहिले व्यवस्थापनका लागि?
अहिलेसम्म त्यस्तो समस्या त खास आएको छैन हामी त्यहाँ त।
राधा स्वामीबाट त्यसपछि होटलमा रहेका केही पीडितहरूले हामीसँग सम्पर्क गरिराख्नु भएको छ। उहाँहरूले अलिअलि समस्या आइरहेको छ। हामीले चेकअप जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूले हामीले नियमित रूपमा चेकअप हुन पाइरहेको छैन। हाम्रो यहाँ डक्टरहरू पनि आउनु भएको छैन, अथवा त्यहाँ बालबालिकाहरू वृद्धहरूले पनि एक किसिमको गुनासो गरिरहेको छ। तपाईँहरू कहाँ छैन?
म कहाँ चाहिँ आइपुगेको छैन। मेरो विचारमा चाहिँ त्यो डाइरेक्टली इन्भल्भ चाहिँ बागमतीको प्रोजेक्ट म्यानेजर र काठमाडौँ उपत्यकाको विकास आयुक्त हो।
यो अर्को विषय पनि छ सर। अब यो कति दिनसम्म अब होटलमा राख्ने भन्ने पनि छ पीडितहरूले चाहिँ।
होइन, अब त्यो त यस्तो, अब त्यो भेरिफाई जतिसक्दो चाँडो हामी भेरिफाई गर्न लागिरहेछौँ, भेरिफाई नगरी झ्यालको लागि
अब कति दिन राख्ने, अब बालबालिकाको पढाइ सुरु भइसकेको छ यति बेला। यो विषय पनि आइरहेको छ नि सर अहिले त।
होइन आइरहेछ कि। त्यही भएर त हामीले जति सक्दो चाँडो भनेर चाहिँ दुई तिनवटा समिति बनाएर चाँडो चाँडो भेरिफाई गर्ने, विवरण लिने काम गरिरहेछौँ।
कहाँ कहाँ राख्नुहुन्छ योभन्दा पछाडितिर? अब
त्यसपछि त्यो डिसिजन भइसकेको छैन, छलफल भइरहेछ कहाँ राख्ने भनेर।
भोलिबाट फेरि पनि सरकारले काठमाडौँ उपत्यकाका विभिन्न बस्तीहरूमा डोजर चलाउने भनिसकेको छ, सूचना जारी गरिसकेको छ। उहाँबाट उहाँहरूलाई पनि राख्न लागि होटलमै व्यवस्थापन हो कि अन्यत्र कतै लाग्ने त्यो के छ अहिलेको तयारी?
होइन, त्यो छलफल भइरहेछ कहाँ राख्ने भनेर, अझै ठ्याक्कै यहीँ राख्ने भन्ने कुरा भइसकेको छैन। भोलि अब अहिले भरे बेलुकासम्म तय हुन्छ।
केही अनुमान छ यतिजनाको सङ्ख्या चाहिँ हुनसक्छ भनेर?
होइन, त्यस्तो अनुमान त छैन अहिले नै।
पूर्व तयारी बिना नै डोजर चलाउन थालिएको हो त?
होइन, अब पूर्व तयारी बिना त के भन्नु, त्यो नोटिस सोटिस जम्मै जारी भएको छ, तयारी नै हो। जान चाहिँ जस्तै अब कसरी अहिले पनि त जुन हामी खाली गरायौँ नि, त्यहाँको त टोटल सङ्ख्या त निकै ठुलो थियो, तर बस्ने ठाउँ छैन भन्ने त सानै आयो होइन। त्यस कारण अब भोलि कति हुन्छ भनेर त ठ्याक्कै त अहिले भन्नु अलिक गाह्रो हुन्छ।
आइहाल्यो भनेपछि होटलमा राख्ने कहाँ राख्ने भन्ने कुरा अझै पनि निर्कुल भइसकेको छैन।
होइन, बेलुकासम्म होला
हस्, हुन्छ सर, हस्, thank you.
है। हस्।